अभिवादन गरेर गर्व गरौँ प्रणामी भनेर, प्रणाम गरौँ अभिवादन गरेर, गर्व गरौँ प्रणामी भनेर, हो गर्व गरौँ प्रणामी भनेर। प्रणाम किन गर्ने? धर्म हाम्रो अनमोल छ, थाहा छ कि छैन? धर्म हाम्रो अनमोल छ, थाहा छ कि छैन? अनि फेरि संसारबाट गएपछि आउनु पर्दैन, संसारबाट गएपछि आउनु पर्दैन। त्यसैले बनौँ हामी प्रणामी हर्षले, मुक्ति पाउँछ अन्त्यमा आत्माले। बनौँ हामी प्रणामी हर्षले, मुक्ति पाउँछ अन्त्यमा आत्मा। सबैले प्रणाम गरौँ अभिवादन गरेर, गर्व गरौँ प्रणामी भनेर। सबैले प्रणाम गरौँ अभिवादन गरेर, प्रणामी। कति राम्रो। मन्त्र हाम्रो तारतम सद्गुरुले ल्याए, मन्त्र हाम्रो तारतम सद्गुरुले ल्याए। सबैको मन्त्र हाम्रो तारतम सद्गुरुले ल्याए। मन्त्र हाम्रो तारतम सद्गुरुले ल्याए। गोत्र हाम्रो चिदानन्द भनेर चिनाए, गोत्र हाम्रो चिदानन्द भनेर चिनाए। हे गोत्र हाम्रो चिदानन्द भनेर चिनाए, गोत्र हाम्रो चिदानन्द भनेर। त्यसैले यो घर हाम्रो होइन, कहाँ हो? घर त हाम्रो यो होइन रहेछ, परमधामलाई आत्माले भुलेछ। घर त हाम्रो यो होइन रहेछ, परमधामलाई आत्माले भुली। अब यदि गर्व लाग्छ भने तपाईँले हात उठाएर ताली बजाएर गाउँ। प्रणाम गरौँ अभिवादन गरेर, गर्व गरौँ प्रणामी भनेर। प्रणाम गरौँ अभिवादन गरेर, गर्व गरौँ प्रणामी भने। जय हो। कति राम्रो ताली। आहा। अन्तिम अन्तरा।
गरौँ। जप तप ध्यान पूजा श्री कृष्णलाई हो कि होइन? हामी प्रणामी रे राजीको गुणगान गरौँ। जप तप ध्यान पूजा श्री राजलाई गरौँ। जप तप ध्यान पूजा श्री राजीलाई गरौँ। मन्त्रली तारतम चरणमा परौँ। मन्त्रली तारतम चरणमा परौँ। अहिंसाको पुजारी बनेर परमार्थी विवेकी भएर, अहिंसाको पुजारी बनेर परमार्थी विवेकी भए। अब अन्तिममा ताली। प्रणाम गरौँ अभिवादन गरेर, गर्व गरौँ प्रणामी भनेर। प्रणाम गरौँ अभिवादन गरेर, गर्व गरौँ प्रणामी भनेर। प्रणाम गरौँ अभिवादन गरेर, गर्व गरौँ प्रणामी भनेर। सबले गर्व गरौँ प्रणामी भनेर। हामीले गर्व गरौँ प्रणामी भनेर। हामी सबैले गर्व गरौँ प्रणामी भनेर। बोले कृष्ण कन्हैयालाल।
हामीले त अहिले सुन्ने बेला हो, हामीले बोलेर यहाँ समय खेर पाल्नु भन्दा म भन्नै पर्ने दुईटा तिनवटा कुरालाई मात्रै राखेर मेरो भनाइलाई म छुट्याउँछु। सर्वप्रथम साह्रै मैले केटाकेटीदेखि म हुर्केको मेरो धर्मको जुन जागरण मैले बच्चामा केटाकेटी 8-9 वर्षदेखि मामा घर आएर, यो मेरो मामा घर हो, म यहाँ आएर मेरो हुर्केर आज म एकदम भावनात्मक भएको छु। म आएर यो चिसापानी मन्दिर होइन, चिसापानी मन्दिरमा म एकदम मेरो ससुरा हुनुहुन्थ्यो कमलकृष्ण शर्माज्यू र उहाँको समकक्ष पण्डितज्यू हुनुहुन्थ्यो रमनदास अधिकारीज्यू। उहाँहरूको कथा म केटाकेटीमा पनि सुन्न जान्थेँ चिसापानी मन्दिरमा। उहाँहरूको कथा सुन्ने म केटाकेटीमा अब आफूले नबुझे पनि मामा घर आएपछि त्यो रमाइलो यहाँको दिदी बहिनी मेरा साथीहरू सबैसँग मैले त्यो घुमेर यहाँको जुन आत्मीय मेरो जुन प्रणामी हुनमा सायद मलाई म यहीँ हुर्केर यहाँ काठमाडौँको छुट्टीमा यहाँ मामा घरमा 2-3 महिना आएर बसेको जुन त्यो अनुभवले होला सायद म आज यो स्थानमा पुगेको। मलाई यो स्थानमा पुर्याउनु हुने मेरा अग्रज दाजु हुनुहुन्छ रामप्रसाद शर्माज्यू। आज मैले उहाँलाई देख्न पाएको छुइनँ। सायद रामप्रसाद शर्मा दाजुले मलाई 2052-53 सालतिर मलाई युवा परिषदको केन्द्रीय सदस्य, बाइजुराज केन्द्रीय सदस्य युवा परिषदको महिला तर्फबाट त्यति बेला पनि म एक्लो सदस्य थिएँ। उहाँले मलाई मनोनित गरेर युवा परिषदमा राख्नुभयो। त्यसैको प्रेरणा मैले सेवा गर्दै गएँ र अहिले म बाइजुराज समितिको विभिन्न तह पार गर्दै गर्दै म आज यस बाइजुराज समितिको अध्यक्ष पदमा पुगेको छु। यसको सबै श्रेय भनेको मेरो यही गौरीटारलाई जान्छ, किनभने म यो गौरीटारमा आएर मैले यो माहौल नदेखेको भए सायद म आज यति माथि पुग्दिनँ थिएँ होला। र मलाई सायद अनि अर्को कुरा 72 सालको यो महाभूकम्पले यो मन्दिरलाई चाहिँ केही क्षति पुर्याउनु पनि यसको यो काया पलट हुनु रहेछ, यसले यसको रूप परिवर्तन हुनु रहेछ। सायद भूकम्प नआएको भए यसको अलिकति परिवर्तन सायद अलिक ढिलो हुन्थ्यो होला, हुन त हुन्थ्यो तर अलि ढिलो हुन्थ्यो होला। तर भूकम्प आयो, भूकम्पले यसलाई केही क्षति बनायो, क्षति हुनाले यसको आज यसको यो पुरै रूपै परिवर्तन भएको छ। यसले गर्दा पनि मलाई एकदमै हिजो अस्तिदेखि नै पनि यहाँ कतै भाइ बहिनीहरूले चाहिँ फेसबुकमा हालेको देख्दाखेरि पनि मेरो मन यति प्रफुल्लित भयो कि मलाई कहिले जाउँ कहिले जाउँ जस्तो भयो। तर मैले आयोजक समिति दाईहरूलाई कसैलाई पनि थाहा नदिकन म एक्कासी आइपुगेको हो। मैले यो एकदमै कति बेला मलाई यस मन्दिरको दर्शन गरौँ भन्ने मलाई भावना भयो। त्यो हिसाबले हामीले समय निकालेर यस मन्दिरमा आयौँ। यो मन्दिरको जति वर्णन गरे पनि अहिले अभाव र मेरो मुखबाट यसलाई जति वर्णन गरे पनि पुग्दैन। यो मन्दिरलाई यत्रो चाहिँ स्थानमा पुर्याउनु हुने अग्रज यस मन्दिरका सञ्चालक समितिका अध्यक्षज्यू, मेरो श्रद्धेय दाजुज्यू, यस मन्दिरमा उहाँसँगै काँधमा काँध मिलाएर यस मन्दिरलाई यस स्थानमा पुर्याउनु हुने समितिका सम्पूर्ण सदस्यज्यूहरू र स्थानीय यस जति पनि यसमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपले यसलाई सहयोग गर्नुहुने सम्पूर्ण अग्रजहरू, हजुरहरू सम्पूर्णमा प्रणाम टक्र्याउन चाहन्छु र यस कार्यक्रमको पूर्ण सफलताको हार्दिक शुभकामना दिन चाहन्छु। यस मन्दिरले अझ उन्नति प्रगति गर्दै जाओस्। मेरा संस्थागत हिसाबले, म अध्यक्षको हिसाबले मैले संस्थागत हिसाबले भन्नुपर्ने कुरालाई मैले यहाँ बेलुका त हिजो बेलुका त अलिकति केटाकेटीहरू संस्थामा बस्ने टाइपका बहिनीहरू धेरै देखेको थिएँ। अहिले मैले चाहिँ अब हजुरआमाहरू माइजूहरू मात्रै देखेको छु। त्यो हिसाबले मैले भरे बेलुका पनि 5 मिनटको टाइम लिएर म संस्थाको बारेमा बोल्नुपर्ने, संस्थाका नीति निर्देशन र संस्थालाई कसरी चलाउनुपर्छ र संस्थामा बसेपछि के गर्नुपर्छ भन्ने कुरा म बेलुकाको समय लिएर म यहाँ भन्ने नै छु। अहिले यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना म दिन चाहन्छु र यस सञ्चालक समितिलाई पूर्ण उहाँहरूलाई श्री राज्यको मेहेर सदैव यसै गरेर भइराखोस् र अझ यस मन्दिरले शिखर चुमोस् भन्ने शुभकामनाका साथ मेरा भावनालाई म यहीँ पूर्ण विराम दिन चाहन्छु। प्रणाम।
अनि सबै प्राणीहरूमा परमात्माको अंश हुने हुनाले सबैलाई मान्यता दिनुपर्दछ, सबैलाई सम्मान गर्नुपर्दछ, कसैलाई दुःख दिनु हुँदैन। यस्तो पवित्र सिद्धान्त लिएर समाज सुधारमा लागेको श्रीकृष्ण प्रणामी धर्म समुदाय संसारभरि नै यही सन्देशका साथ प्रत्येक व्यक्तिको उत्थानको लागि सक्रिय रूपमा अगाडि बढिरहेका छौँ। यही परिप्रेक्ष्यमा नेपालमा पनि आजभन्दा 335-40 वर्ष अगाडिदेखि नै सुरु भए तापनि हामीले देख्न पाउँछौँ हाम्रा 100, 200, 150 वर्ष अगाडिदेखिका मन्दिरहरू स्थापना सुरु भए र विशेष गरेर आजभन्दा 50, 60, 70, 80 वर्ष अगाडिदेखि विशेष रूपमा स्थापना हुन थाले। तर मठ मन्दिरहरू जति स्थापना भए, पहिला पहिला शासकहरू, राजा महाराजाहरू अथवा मुखियाहरू जसले यसको लागि खर्च गर्न सक्नुहुन्थ्यो उहाँहरूबाट मन्दिरहरू, मठ मन्दिरहरू स्थापना हुन्थे। तर श्रीकृष्ण प्रणामी समाजबाट चाहे त्यो 150 वर्ष अघि होस्, चाहे त्यो 100 वर्ष अघि होस्, चाहे हाम्रो यही मन्दिरको कुरा गर्नुपर्दा 52 वर्ष अगाडि होस्, समाजका भक्त सुन्दर साथहरूबाट, समुदायबाट मन्दिरहरू र आश्रमहरू र सेवाका संरचनाहरू निर्माण हुँदै आएका छन्। र खुसीको कुरा के छ भने एउटा पुस्ताले कुनै एउटा मन्दिर बनाउँछ, त्यसपछि त्यो पुस्ता सँगसँगै त्यो मन्दिर पनि पुरानो भएर जान्छ र कति ठाउँमा हेर्दा त्यहाँ जालो लागेको हुन्छ, त्यसको सम्भार गर्ने, स्याहार गर्ने कोही हुँदैन। तर सत्य मार्ग र समाजको सुधारको मार्गमा लागेको श्रीकृष्ण प्रणामी समाजबाट जहाँ पनि मन्दिरहरू, कुनै पनि स्थानहरू निर्माण भएका छन्, ती स्थानहरू पहिलो पुस्ताभन्दा अझ राम्रो, अझ स्वच्छ, अझ सुन्दर, अझ आकर्षक र आनन्ददायी हुँदै गएका छन्। यो किन त? किन त भन्दा हामी निजानन्दमा विश्वास गर्दछौँ। अघि नै भनियो, हामी पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्रीकृष्णमा विश्वास गर्दछौँ। हामी सबै प्राणीहरूलाई समान रूपले हेर्नुपर्दछ र विशेष गरेर मानवमा त कुनै पनि भेदभाव हुनु हुँदैन। यस्तो परम सत्यलाई अँगालेर हिँडेको कारणले हामी जहाँ पनि जानुहोस्, श्रीकृष्ण प्रणामी समाज सिद्धान्त जसले बुझ्न खोज्नुहुन्छ उहाँहरूलाई आनन्द हुन थाल्दछ र जसले अङ्गीकार गर्दछ उहाँहरूको परिवार र व्यक्तिको बिस्तार बिस्तार विकास भएको पाउँदछौँ हामीले। यो अवस्था सिर्जना गर्नलाई, हाम्रो समाजलाई अगाडि बढाउनलाई र यो अगाडि बढोस् भनेर हामीलाई सहयोग गर्ने समाजका सबै पक्षहरू प्रणामी हुन् या नहुन्, उहाँहरू सबैलाई हामीहरूले साधुवाद दिनुपर्दछ। र विशेष गरेर हाम्रा अग्रजहरू जुन प्रचारकहरू हुनुहुन्थ्यो, सन्तहरू हुनुहुन्थ्यो, गुरुजनहरू हुनुहुन्थ्यो, समाजसेवक हुनुहुन्थ्यो, समाज सुधारक हुनुहुन्थ्यो, उहाँहरूलाई पनि हामीले यस पावन अवसरमा स्मरण गर्नुपर्दछ। र आगामी दिनहरूमा पनि हामीले यो अहिलेको बदलिदो परिस्थितिमा, राजनीतिक परिस्थितिको कारणले पनि हाम्रो धर्म संस्कृतिमा विभिन्न कुराका विचलनहरू देखाउन खोजिन्छ। समाजको विकासको साथसाथै समयको प्रभावको साथसाथै केही विचलनहरू आउनु सत्य नै हुन्छ, किनभने यो हामी कलियुगमा छौँ। यहाँ मायाको खेल हुन्छ, यहाँ जालझेल पनि हुन खोज्दछ। तर ती विचलनहरूलाई सही मार्गमा ल्याउँदै हाम्रा कुनै केही कारणले कुनै विकृतिहरू, कुसंस्कारहरू आएका छन् भने तिनलाई हटाउँदै हाम्रो जुन वैदिक सनातन संस्कृति छ त्यसलाई शुद्ध रूपले, शुद्ध सनातन रूपले अगाडि बढाउनु हामी सबैको कर्तव्य हुन्छ। यसमा हामी श्रीकृष्ण प्रणामी समाजले अगुवाई गर्नुपर्ने अवस्था यस्ता संरचनाहरूले स्वतः प्रमाणित गरेका छन्। जहाँ पनि जानुहोस्, अहिले हामीले समाज सुधारको लागि सबैले एउटा उदाहरणीय रूपमा प्रस्तुति हुनको लागि हामीले सबै ठाउँमा हाम्रो व्यवहारमा होस् अथवा हाम्रो दिनचर्यामा होस् अथवा हामीले कुनै पनि उद्योग व्यवसाय अथवा हाम्रो पेसा गर्दछौँ त्यसमा नै किन नहोस्, हामीहरूले स्वच्छ रूपले गर्दछौँ। यदि प्रणामी समाजको जुन सिद्धान्त छ त्यो सिद्धान्त सबैले लागू गर्ने हो भने अहिले हाम्रो देशमा जुन व्याप्त भ्रष्टाचारदेखि लिएर विकासका बाधकका जति कुराहरू भएका छन् त्यसलाई सुधार गर्न पनि हामी प्रणामी समाजले गर्न सक्दछौँ जस्तो लाग्दछ। किनभने जब हामी सत्यमा रहन खोज्दछौँ, जब हामी अहिंसामा रहन खोज्दछौँ, सत्य मार्गमा हिँड्ने मान्छे भ्रष्टाचारमा लाग्न सक्दैन, अहिंसामा हिँड्ने मान्छेले अर्काको द्वेष गर्न सक्दैन। स्वतः नै हामी सुधारको मार्गमा, विकासको मार्गमा जान्छौँ। यही परिप्रेक्ष्यमा यस क्षेत्रको यति राम्रो स्थानको रूपमा यो गौरीटारको मन्दिर यसरी निर्माण भएको छ। 52 वर्षमा आएर झन् यसले कायापलट गरेको छ। हामीहरूको कर्तव्य हुन्छ, हाम्रो जिम्मेवारी हुन्छ, हामीले समाजमा यही प्रकारको सही सन्देश दिँदै जाउँ ताकि अझ आगामी अर्को 50 वर्षपछि, अर्को 100 वर्षपछि यस्ता संरचनाहरू अझ धेरै बनुन्, समाजले आशलाग्दो रूपमा यो समाजलाई देख्न पाओस् र सबै नै हामीहरूको मन, मस्तिष्क र विचारले हाम्रा समाजका प्रत्येक घरहरूमा स्वच्छ विचार आओस्। स्वच्छ विचार र स्वच्छ रहनसहनको कति आवश्यकता रहेछ भनेर अहिले जुन महामारीको रूपमा, विश्व महामारीको रूपमा आयो, सबैले पनि यसलाई पनि प्रमाणित गरेको छ। जसको रहनसहन स्वच्छ छ त्यो व्यक्तिलाई रोग व्याधि पनि कम लाग्दो रहेछ। जब रोग व्याधि कम लाग्छ तब मान्छेले आफ्नो जीवनको उद्देश्य प्राप्त गर्न सफल हुन्छ। जीवनको उद्देश्य भनेको हामी परमात्मा प्राप्ति गर्न भन्छौँ, त्यो अन्तिम लक्ष्य हो। तर यो जीवन जति हामीहरूले खटन पाएर आएका छौँ त्यसको पूर्ण रूपमा सहयोग गरेर, सदुपयोग गरेर हाम्रो शारीरिक, मानसिक सबै चिजको सदुपयोग गरेर हामीले यसलाई पूर्ण जीवन बनाउनु पर्दछ। श्रीकृष्ण प्रणामी धर्म सिद्धान्तले, यसका आचरणहरूले एउटा व्यक्तिलाई पूर्ण बनाउँदछ, स्वस्थ राख्दछ, सन्तुष्ट राख्दछ, आनन्दित राख्दछ र कुनै पनि कुरा दिमागमा दुविधा रहँदैन। किनभने मरेपछि के होला भन्ने नै छैन हामीलाई। हामीले त आनन्ददायी परमधामको यहीँ नै अनुभव गरिरहेका छौँ। जीवनमा पनि हामीले द्वेष बिना नै र स्वच्छ वातावरणमा हामीले हाम्रो जीवन सञ्चालन गरिरहेका छौँ।
यस्तो परम सत्य भएको हाम्रो यो मार्गलाई समाजमा अझै विस्तार गर्दै लगेर हाम्रा समाजका प्रत्येक अङ्ग, सबै हाम्रा साथीभाइहरू, हाम्रा छरछिमेकीहरू सबैलाई हामीले आनन्द बनाऊँ र महामती प्राणनाथजीले भन्नुभए जस्तै पसरसी चौधे भवन
राखेका छौँ र यहाँ म नामावली सुनाउने छु। सबै सुन्दर साथी यहाँ उपस्थित भएर यो सम्मान पत्र लिइदिनु हुन म हार्दिक प्रणाम टक्राउँछु। यो सम्मान पत्रको बेहोरा मैले प्रत्येक दिन एउटाको चाहिँ सुनाउने छु, बाँकी नाम मात्र सुनाउने छु। श्रीकृष्णाय नमः। श्रीमद् निजानन्दो बीजते श्रीकृष्ण निर्माण गर्न हेटौँडा 15 गौरीटार निवासी तपाईँ श्री ईश्वरमान श्रेष्ठले रु 60,000 अक्षर रूपी रु 60,000 सहयोग प्रदान गर्ने कार्यमा उच्च आत्मीयताका साथ देखाउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गरिएको छ। साथै पूर्ण ब्रह्म परमात्माले तपाईलाई धर्म र समाज सेवामा लागिरहने प्रेरणा प्रदान गरून् भन्ने शुभकामना सहित यहाँको भविष्य अझ सुखी र सम्पन्नताको कामना गर्दै श्रीकृष्ण प्रणामी मूल मन्दिर गौरीटारको भवन समुद्घाटन तथा 52औं वार्षिक उत्सवको अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। 2077 साल माघ 1 गतेदेखि 7 गतेसम्म। प्रणाम। र बाँकी यहाँ सही गरिएको छ। र यो सम्मान पत्र श्री ईश्वरमान श्रेष्ठज्यू यहाँ मैले देखिरहेको छु, उहाँलाई यो सम्मान पत्र निवर्तमान अध्यक्ष मदन कृष्ण शर्माको हातबाट लिइदिनु हुन म हार्दिक प्रणाम टक्राउँछु। उहाँ यहाँ आज उपस्थित हुनुहुन्छ। श्रीकृष्ण प्रणामी सेवा समिति जिल्ला कार्य समितिका सदस्य पनि हुनुहुन्छ। उहाँले रु 51,000 यस मन्दिरमा निछावर गर्नुभएको छ। उहाँलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुन 51,151 रुपियाँ निछावर गर्नुभएको छ। उहाँलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक प्रणाम टक्राउँछु। त्यसै गरी सूर्यप्रसाद खतिवडाज्यू यसै गौरीटारका हुनुहुन्छ। उहाँले 33,333 रुपियाँ यस भवन निर्माणमा निछावर गर्नुभएको छ। उहाँको धर्मपत्नी यहाँ देखिरहेको छु, उहाँलाई आएर यो सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक प्रणाम टक्राउँछु। त्यसै गरी हेटौँडा 6 गौरीटार निवासी श्री नीलकण्ठ खतिवडाज्यूले यस भवन निर्माणमा 25,555 रुपियाँ निछावर गर्नुभएको छ। नीलकण्ठ खतिवडाज्यू, उहाँको धर्मपत्नी, उहाँको परिवारजन कोही हुनुहुन्छ भने यहाँ आएर यो सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक प्रणाम टक्राउँछु। नीलकण्ठ खतिवडाज्यूका बुहारी श्री शोभा खतिवडा यसै मन्दिर सेवा समितिका सदस्य पनि हुनुहुन्छ। उहाँलाई यो सम्मान आएर लिइदिनु हुन म हार्दिक प्रणाम टक्राउँछु। त्यसै गरी अब
ठिक छ हजुर।
खतिवडाज्यू उहाँले यस मन्दिर निर्माणमा रु 25
अनि यता यसो नानी यता भन्नु
श्री माधव प्रसाद खतिवडाको आमा आउनुभएको छ, उहाँको सम्मान लिएर जानुहुन। प्रणाम। श्री गंगाधर चौलागाईज्यू उहाँले यस भवन निर्माणमा रु 25,005 निछावर गर्नुभएको छ। उहाँको धर्मपत्नी यहाँ आउनुभएको छ, उहाँलाई यो सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक प्रणाम टक्राउँछु। श्री कृष्ण प्रसाद दङ्गालज्यू हेटौँडा 6 गौरीटार रङ्गशालाबाट हुनुहुन्छ। उहाँ हात्तीले तल्लो गौरीटार हो यो। रामकृष्ण खतिवडाज्यूबाट रूप टक्राउँछु। श्री सविता खतिवडाज्यू, सविता खतिवडा हेटौँडा 6 गौरीटारबाट उहाँको माताजी हुनुहुन्छ होला यहाँ। यो सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक प्रणाम टक्राउँछु। सविता खतिवडाको माताजी देवकी खतिवडा।
हेटौँडा 6 हात्तीले श्री शिव प्रसाद खनालज्यूले 25,157 रुपियाँ यो मन्दिर निर्माणमा सेवा गर्नुभएको छ। डोल प्रसाद खतिवडाज्यूलाई यो सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक प्रणाम टक्राउँछु। र हटियाबाट श्री सुमन नेउपानेले उहाँले रु 25। अब बाँकी सम्मान माताजीबाट। मन्दिरका उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँको परिवारजन हुनुहुन्छ जस्तो लागेको छ। यो सम्मान आएर माताजी मार्फत लिइदिनु हुन म हार्दिक प्रणाम टक्राउँछु। त्यसै गरी श्री अक्रुट नेउपानेज्यू श्रीकृष्ण प्रणामी सेवा समिति जिल्ला कार्य समितिका सदस्य हुनुहुन्छ। उहाँले रु 25,125 रुपियाँ यो मन्दिर निर्माणमा सहयोग गर्नुभएको छ। अक्रुट नेउपानेज्यू यहाँ आएर माताजीको हातबाट आफ्नो सम्मान ग्रहण गरिदिनु हुन हार्दिक प्रणाम टक्राउँछु। नभए भाउजू आउनुभयो हुन्छ अगाडि, उहाँको परिवारजन उहाँको धर्मपत्नीलाई यो सम्मान माताजी मार्फत ग्रहण गरिदिनु हुन हार्दिक प्रणाम टक्राउँछु। उतै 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 जानुहुन्छ, सिधा यता फर्किनु न, यता क्यामेरापट्टि फर्किनु। त्यसै गरी केशव प्रसाद खतिवडाज्यू उहाँले यस भवन निर्माणमा 26,666 रुपियाँ उहाँले यो सम्मान ग्रहण गरिदिनु हुन हार्दिक प्रणाम टक्राउँछु। श्री केशव प्रसाद दुलाल हेटौँडा 5 यो हुनुहुन्न होला। श्री रोम प्रसाद खनालज्यू हेटौँडाबाट हुनुहुन्छ, उहाँको परिवारजन कोही हुनुहुन्छ भने यो उहाँसम्म पुर्याइदिनु हुन यो सम्मान पत्र। प्रसाद खतिवडाज्यू उहाँ हेटौँडा 6 गौरीटार यहीँ हुनुहुन्छ आमा, अघि माधव प्रसाद खतिवडाको लानुभयो। अम्बिका खतिवडाज्यू उहाँलाई यो आएर यो सम्मान ग्रहण। चौगडाबाट हुनुहुन्छ, उहाँलाई यो टेकनाथ पहाडीका ज्वाइँ हुनुहुन्छ। टेकनाथ पहाडीज्यूको परिवारबाट कोही हुनुहुन्छ भने यो सम्मान लगेर उहाँको हातमा सम्म पुर्याइदिनु हुन म हार्दिक प्रणाम टक्राउँछु। रामकृष्ण खतिवडाको परिवार आउनुहोस्, अगाडि आउनुहोस्, यहाँ सम्मान छ तपाईँको। किशोर दुलालजी हेटौँडाबाट हुनुहुन्छ, उहाँले 25,000 रुपियाँ यो मन्दिरमा निछावर गर्नुभएको छ। उहाँहरू कोही हुनुहुन्छ भने यहाँ आएर यो सम्मान ग्रहण गरिदिनु हुन हार्दिक प्रणाम टक्राउँछु। टेकनाथ पहाडीज्यू कृपया एकचोटि यहाँ आएर यो सम्मान लगिदिनु हुन, ज्वाइँको सम्मान लगिदिनु हुन, रामरी तिमल सिन्हाज्यूको सम्मान उहाँसम्म पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। माताजीको हातबाट किशोर दुलालज्यू उहाँलाई यो माताजीको हातबाट यो सम्मान हुनुहुन्छ। उहाँले 25,575 रुपियाँ यो भवन निर्माणमा सहयोग श्री पुष्पराज पराजुली उहाँले यो भवन निर्माणमा 6 गौरीटारबाट हुनुहुन्छ। उहाँले रु 25,005 रुपियाँ यो भवन निर्माणमा निछावर गर्नुभएको छ। देवप्रसाद दुलाल उहाँको परिवारजन कोही हुनुहुन्छ भने आएर यो सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक प्रणाम टक्राउँछु। श्री रामप्रसाद शर्मा चौलागाईज्यू उहाँले हेटौँडा 6 गौरीटारको हुनुहुन्छ। उहाँको आज रसोई भोजन सेवा पनि छ, राम्रै साइतमा परेछ उहाँलाई आजै सम्मान पत्र। त्यसै गरी बलभद्र खतिवडा तल्लो गौरीटारबाट हुनुहुन्छ। उहाँले रु 25,000 यो मन्दिर निर्माणमा निछावर गर्नुभएको छ। उहाँलाई आएर यो सम्मान ग्रहण गरिदिनु हुन हार्दिक प्रणाम टक्राउँछु। उहाँको परिवारजन कोही हुनुहुन्छ भने आएर सम्मान प्रदान गरिदिनु हुन हार्दिक प्रणाम टक्राउँछु। गरिदिनु हुन हार्दिक प्रणाम टक्राउँछु। श्री पोखरेल ब्रदर्स, यो माथि हाम्रो हार्डवेयर दोकान छ, पोखरेल ब्रदर्सको नाममा यहाँ निछावर गरिएको छ 25,000 रुपियाँ। उहाँको माता पिता कोही हुनुहुन्छ भने यो सम्मान ग्रहण गरिदिनु हुन हार्दिक प्रणाम। माताजी हुनुहुन्छ, आउनुभयो, यो आउनुहोस्, यो सम्मान लिएर जानुहोस्। श्री नन्दकुमारी चौलागाई, नन्दकुमारी चौलागाईज्यू उहाँ हुनुहुन्छ भने उता जानु।
श्री रामहरि अधिकारीज्यू, रामहरि अधिकारीज्यूले यस मन्दिर निर्माणमा रु 25,025 निछावर गर्नुभएको छ। उहाँलाई पनि यो सम्मान ग्रहण गरिदिनु हुन हार्दिक प्रणाम टक्राउँछु। श्री शम्भु प्रसाद खतिवडा रमेश, यो नेपालगञ्जमा अहिले विराटनगरमा हुनुहुन्छ। वाक्ले 25,525 रुपियाँ यो मन्दिर निर्माण। हजार रुपियाँ निछावर गर्नुभएको छ। मित्रलाल खतिवडा। श्यामकृष्ण तिवारी हेटौँडा 2, उहाँले रु 25,125 रुपियाँ निछावर गर्नुभएको छ।